हिजो एमाले संसदीय दलको बैठकमा जब संसदीय दलको नेता चुनिँदै थियो, 36 वर्षीय सुहाङ नेम्वाङले आफ्नो दाबी प्रस्तुत गर्दा देशभरका एमाले जनमा आशाको रक्त सञ्चार भएको थियो। सामाजिक सञ्जालदेखि सञ्चार माध्यममा सुहाङ छाए। धेरैको टिप्पणी थियो, सुहाङलाई संसदको नेता बनाए एमाले सच्चिने बाटोतर्फ अघि बढेको मानिनेछ। बाहिर यस्ता टिप्पणीहरू भइरहँदा यता एमाले संसदीय दलको बैठक स्थल च्यासलमा बुधबार एकाएक युवा विद्यार्थी नेताहरूको बाक्लो उपस्थिति देखियो। उनीहरू सुहाङलाई अबिर खादा लगाउन आतुर देखिएका थिए, तर सुहाङले नै आफूभन्दा धेरै पाका रामबहादुर थापालाई खादा लगाउनु पर्ने अवस्था बन्यो। अर्थात् सुहाङलाई दलको नेताको उम्मेद्वार बन्न एमाले संस्थापन पक्ष तगारो बन्यो। समर्थक र प्रस्तावक पनि नपाएपछि सुहाङ उम्मेद्वार बन्न पाएनन्। यता माओवादी पृष्ठभूमिका रामबहादुर थापा बादललाई सर्वसम्मत संसदीय दलको नेता घोषणा गरियो। यसका लागि अध्यक्ष ओलीले हिरासतबाटै हुकुम चलाएको, यता सुहाङको प्रस्तावक र समर्थकमा नबस्न पार्टी महासचिव शङ्कर पोखरेलले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै एमाले नेताहरूले असन्तुष्टि पोखेका छन्। सामाजिक सञ्जालमा नेताहरूले आफ्ना धारणा सार्वजनिक गरिरहेका छन्। यता एमालेका युवा तथा विद्यार्थी संगठनहरू भने पार्टी नेतृत्व विरुद्ध सडकमै ओर्लिएका छन्। हिजोसम्म अध्यक्ष पक्राउको विरोधमा देखिएका उनीहरू अहिले नेतृत्वकै विरोध गर्न थालेका हुन्। खास गरी महासचिव शङ्कर पोखरेलको विरोधमा अस्कल स्वव्यू सचिवको नेतृत्वमा लैनचौरदेखि च्यासलसम्म वाकाथान गरिएको छ। बादललाई संसदीय दलको नेता चयन गरिएको विषयमा विरोध जनाउँदै पार्टीको विद्यार्थी संगठनले विरोध जनाएको हो। उनीहरूले महासचिव पोखरेलको राजीनामा माग गरेका थिए। सुहाङ नेम्वाङ दलको नेताका आकांक्षी रहे पनि बादललाई चयन गर्न सांसदहरूलाई दबाब दिएको भन्दै विरोध भएको हो। बालेन शाह नेतृत्वको सरकार विरुद्ध आन्दोलित भइरहेको एमालेको जनसंगठन अनेरासो बिउको एक समूहले पार्टी महासचिव शङ्कर पोखरेलको पुत्ला नै जलाएको छ। काठमाडौँको अमृत साइन्स क्याम्पस कमिटिले महासचिवको पुत्ला दहन गरेको हो। अस्कल क्याम्पसबाट विरोध जुलुस सहित पार्टी केन्द्रीय कार्यालय च्यासल पुगेका उनीहरू महासचिव विरुद्ध नाराबाजी गर्दै पुत्ला जलाएका थिए। पार्टी नेतृत्व नै लागेर संसदीय दल निर्वाचनमा सुहाङ नेम्वाङले प्रस्तावक र समर्थक समेत पाउन नसकेको अवस्था सृजना गरिएको विरोध स्वरूप महासचिवकै पुत्ला जलाउनु परेको अनेरासो बिउ अस्कल क्याम्पसका नेता गोपालजङ शाहीले जानकारी दिए। उनी त्यस क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सचिव र अखिलका पूर्व अध्यक्ष पनि हुन्। उनले यो आक्रोश पार्टीका पहिलो वरीयताका उपाध्यक्ष रामबहादुर थापा बादललाई दल नेता चयन गरेका कारण मात्रै उत्पन्न नभएको बताएका छन्। उनले श्रृङ्खलाबद्ध आक्रोशको उत्कर्ष स्वरूप महासचिव शङ्कर पोखरेलको पुत्ला जलाइएको बताए। हाम्रो आक्रोश सुरुदेखि नै थियो। खास गरी जेनजी आन्दोलनपछि पार्टी पुनर्गठन होस्, नेतृत्व फेरियोस् भन्ने चाहन्थ्यौं, शाहीले भने। महाधिवेशनले पनि पुरानै नेतृत्वलाई नै निर्वाचित गर्ने अवस्था बनाइयो। चुनावमा केही सुधार गर्छन् कि भन्ने लागेको थियो, तर छलछामपूर्वक युवालाई कम संख्यामा टिकट दियो। जतिले पाए अधिकांशले जित्ने अवस्था बन्यो। फागुन 21 गतेको निर्वाचनले राजनीतिक पुस्तान्तरण गरिसक्दा पनि नेतृत्व नसचिएपछि आक्रोश पोख्नुको विकल्प नरहेको उनले बताए। बुधबार छलछामपूर्वक सुहाङले प्रस्तावक र समर्थक समेत नपाउने अवस्था सृजना गरेपछि महासचिव सहित पार्टी पदाधिकारीको उपादेयता नै सकिएको आफूलाई लागेको उनले बताए। देशले युवा खोजिरहेको छ, देशले सुहाङ आओस् भन्ने चाहिरहेको छ, तर पार्टी नेतृत्व बादल बनाउन लागि पर्छ भने अब यो नेतृत्व काम छैन, नफाली हामी विश्राम लिँदैनौँ, उनले भने। उनले सत्ता पार्टी राजनीति पुस्तान्तरण भइसकेको बताउँदै एमालेमा विशेष महाधिवेशन अपरिहार्य रहेको बताए। 11औं महाधिवेशनले अहिलेको समयको माग बोक्न नसक्ने र नेतृत्व पनि असान्दर्भिक भइसकेको उनले धारणा राखे। यता एमालेका नेताहरूले सामाजिक सञ्जालमा पनि आक्रोश व्यक्त गरिरहेका छन्। नेता सुरेन्द्र पाण्डेले हिजो भएको संसदीय दलको नेता चयन प्रक्रियालाई लिएर पार्टीभित्रको आन्तरिक लोकतन्त्र कमजोर र संकुचित भएको भन्दै तीव्र असन्तुष्टि व्यक्त गरेका छन्। युवा सांसद सुहाङ नेम्वाङले संसदीय दलको नेताका लागि प्रतिस्पर्धा गर्न खोज्दा प्रस्तावक र समर्थक समेत नपाएको घटनालाई उनले लोकतान्त्रिक पार्टीका लागि लज्जास्पद विषय भनेका छन्।
नेता पाण्डेले आफ्नो फेसबुक स्ट्याटस मार्फत नेतृत्वको कार्यशैली र पार्टीको वर्तमान अवस्थाप्रति गम्भीर प्रश्न उठाएका हुन्। उनले लेखेका छन्, संसदीय दलको नेता चयन प्रक्रियाले एमाले भित्र आन्तरिक लोकतन्त्र कति कमजोर र संकुचित भइसकेको छ भन्ने स्पष्ट पारेको छ। एक सम्भावना बोकेको युवा सांसदले प्रतिस्पर्धा गर्न खोज्दा प्रस्तावक र समर्थक समेत नपाउनु लोकतान्त्रिक पार्टीका लागि लज्जास्पद विषय भएको पाण्डेको भनाइ छ। यस घटनाले पार्टीभित्रको लोकतान्त्रिक अभ्यासमाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको उनको तर्क छ। पाण्डेले नेतृत्वको आलोचना गर्दै भनेका छन्, जब नेतृत्व म नै पार्टी र पार्टी नै म भन्ने भ्रममा बाँच्छ र निर्वाचनको गम्भीर पराजयलाई पनि सामान्य ठान्छ, त्यहाँ सुधारको ढोका बन्द हुन्छ। यस्तो दमनकारी प्रवृत्तिले संगठनलाई गतिशील होइन, अधोगतितर्फ मात्रै धकेल्ने उनको विश्लेषण छ। 9 सिटमा खुम्चिएको आजको अवस्थामा पनि पार्टी नेतृत्वले चेत नखुल्यो भने कहिले खुल्ने भन्दै उनले प्रश्न पनि गरेका छन्। नेता पाण्डेले अब स्पष्ट रूपमा पुरानो ढर्रा र गुटगत घेराबन्दीले एमाले चल्न नसक्ने ठोकुवा गरेका छन्। पार्टीलाई कसैको निजी क्लब नभई आम कार्यकर्ता र जनताको साझा संस्था बनाउन साहसिक परिवर्तन र नयाँ मार्गचित्र अनिवार्य रहेको पाण्डेले औँल्याएका छन्। यस्तै एमालेका उपमहासचिव योगेश भट्टराईले पनि संसदीय दलको नेता छनौट प्रक्रियाप्रति असन्तुष्टि जनाएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत भट्टराईले भर्खर सम्पन्न निर्वाचनबाट गम्भीर धक्का लागेका बेला दलको नेता छनौट प्रक्रियाले सिंगो पार्टी पंक्तिलाई चिन्तित बनाएको बताएका छन्। निर्वाचनबाट पार्टीलाई गम्भीर धक्का लागेको, पार्टी र नेतृत्वप्रति व्यापक जनगुनासो रहेको, पार्टी अध्यक्ष स्वयं गिरफ्तारीमा परेको, समग्रमा हाम्रो आन्दोलनले बहुआयामिक प्रतिकूलताको सामना गरिरहेको वर्तमान अवस्थामा नेकपा एमालेको व्यापक पुनर्गठन मार्फत बलियो एकता बनाउँदै जनविश्वास जागृत गर्नुपर्ने बेलामा आज नेकपा एमालेको संसदीय दलको नेता छान्न जुन तरिका र शैली अपनाइयो, यसबाट सिंगो पार्टी पंक्तिलाई थप चिन्तित बनाएको छ, उनले लेखेका छन्। केही दिनको समय लिएर पार्टी नेतृत्व र सांसदहरूका बीचमा छलफलका माध्यमबाट उच्च स्तरको समझदारीमा पुग्नुको सट्टा सांसदहरूलाई दबावमा राखेर जे गरियो त्यो राम्रो नभएको उनले बताएका छन्। बादल संसदीय दलको नेता चयन भएकोमा रोष प्रकट गर्दै एमाले नेता वासुदेव घिमिरेले सामाजिक सञ्जालमा नसुध्रिने, अन्ततः बिलाउने भन्दै लेखेका छन्। यता एमाले संसदीय दलमा इलाम 2बाट प्रत्यक्ष निर्वाचित सुहाङकै उमेर समूहका 38 वर्षका क्षितिज थेवे, 41 वर्षका ऐन महर, 37 वर्षकी निता घतानी, 40 वर्षकी रिगला यादव, 34 वर्षका यशुदा कुमार बराल पनि थिए। तर उनीहरू कसैले पनि संसदीय दलको नेतामा दावी गरेनन्। एक्लै भए पनि उभिएका सुहाङले आफ्नो उम्मेदवारीका निम्ति प्रस्तावक र समर्थक समेत नपाएपछि पार्टीको पहिलो वरीयताका उपाध्यक्ष रामबहादुर थापा बादल निर्विरोध निर्वाचित भए। 2052 देखि 2062 सालसम्म तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको जनयुद्धका क्रममा सैन्य कमान्डरको भूमिका हुँदै नेकपा विघटनपछि एमालेमै रहेका बादलले अब एमालेको संसदीय फाँटको कमान्ड सम्हाल्नेछन्। उनी अहिले एमालेको कार्यवाहक अध्यक्ष पनि हुन्। गत फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा एमाले तेस्रो स्थानमा खुम्चिएको थियो। नवनिर्वाचित प्रतिनिधि सभामा एमालेका 25 जना मात्रै सांसद छन्। 36 वर्षीय बालेन शाहले मुलुकको बागडोर सम्हालिरहँदा एमाले पनि युवालाई अघि सारेर राजनीतिक वृत्तमा सन्देश दिन्छ भन्ने आम अपेक्षा थियो। त्यस्तो आश गर्नेमा एमालेकै युवा नेताहरू पनि थिए। अन्य राष्ट्रव्यूका पूर्व अध्यक्ष समीक कुमार बडाल, पूर्व उपाध्यक्ष नरेश शाही, अध्यक्षका प्रत्याशी प्रकाश पौडेल लगायतका युवा नेताहरूले बादललाई उम्मेदवारी फिर्ता लिन सार्वजनिक रूपमै आग्रह पनि गरेका थिए। नेता चयन गर्न दललाई चुनावको विधिसम्म पुर्याए पनि नेतृत्वको हस्तक्षेपका कारण मतदानसम्म भने पुग्न नसकेको सुहाङ निकट एक नेताले बताए। सुहाङ निकट एक नेताका अनुसार उनले केही सांसदहरूसँग अनौपचारिक कुराकानी गरेर उम्मेदवारीको तयारी गरेका थिए। प्रस्तावक र समर्थकका लागि उनले धनकुटाबाट प्रत्यक्ष निर्वाचित राजेन्द्र कुमार राई र शङ्खसभामा अर्जुन कुमार कार्कीसँग सल्लाह गरेका थिए। उनीहरू राजी पनि थिए। यसको सूचना पाएका महासचिव शङ्कर पोखरेलले 1-2 दिन अघिदेखि नै तयारी थालेको सुहाङ निकट नेताको दावी छ। ती नेताका अनुसार बुधबार संसदीय दलको बैठक बस्नु पूर्व नै केही नेताहरूले सुहाङ पनि दलको नेतामा उम्मेदवारी दिने होला नि भन्दै चासो राखेका थिए। बुधबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको।
दल बैठकमा राष्ट्रिय सभाका सांसदका अतिरिक्त पार्टीका उपाध्यक्ष विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, महासचिव शंकर पोखरेल पनि थिए। महासचिव पोखरेलले सांसदहरूले संसदमा खेल्नुपर्ने भूमिका बारेमा कुरा राख्दै दल नेता चयनको विषयमा प्रवेश गराएका थिए। महासचिव पोखरेलले पार्टी आन्दोलन संकटपूर्ण अवस्थामा पुगेको बताउँदै दलको नेता चयन सर्वसम्मत हुनुपर्ने बताएका थिए। महासचिव पोखरेलले यति भनेपछि नेमुवाङले आफ्नो दाबी पेश गरेका थिए। बैठकमा अरू सांसदहरूले पनि आफ्नो धारणा राखेका थिए। धारणा राख्नेहरूले दल नेताको चाहना राखेनन्। बादल र नेमुवाङले आफ्नो दावेदारी नछाडेपछि नेताहरू चुनावमा जान राजी भए। पार्टी निर्वाचन विभागका प्रमुख नीरज आचार्यलाई 3:30 देखि 4 बजेसम्मको समय सीमा राखेर निर्वाचन कार्यतालिका निकाल्न भनियो। उपाध्यक्ष रामबहादुर थापा बादलले 3:45 बजे उम्मेदवारी दर्ताको फारम बुझाए। उनको प्रस्तावक र समर्थक र पूर्व उपाध्यक्ष गुरु बराल र पार्टी लेखा आयोग प्रमुख पुष्प कडेल बसेका थिए। उम्मेद्वारीको फारम बुझेका नेमुवाङले अपराह्न 4 बजेसम्म पनि दर्ता गर्न सकेनन्। कारण थियो उनको प्रस्तावक र समर्थक बस्ने वचन दिएका सांसदद्वय राई र कार्की महासचिव पोखरेलसँगको छलफलमा थिए। महासचिवसँग के छलफल भयो त्यो हामी जान्दैनौँ, उहाँहरूका बाध्यता पनि थिए होलान्, त्यता नजाउँ, तर उहाँहरू नजिक नै नपरेको साँचो हो, सुहाङ निकट एक नेताले भने। उनका अनुसार पोखरेलले दल नेता बनाउने अध्यक्ष ओलीको चाहना रहेको भन्दै निर्वाचनमा लैजान नहुने भन्दै राई र कार्कीलाई बोलाएका थिए। जेएनजी आन्दोलनमा हेलचेक्राइ गरी ज्यान मारेको अभियोगमा पक्राउ परेका ओली अहिले त्रिवी शिक्षण अस्पतालमा उपचाररत छन्। संकटका बेला पार्टी एकताबद्ध राख्नुपर्ने भन्दै दल नेता पनि अध्यक्षको चाहना अनुसार नै चयन हुनुपर्ने महासचिवको जोड थियो। महासचिवको कुरा सांसद कार्कीले काट्न सकेनन्। वचन दिएका नेता नै पछि हटेपछि नेतृत्वको दबाव अरूले थेग्न सक्छन् भन्ने विश्वास नेमुवाङलाई भएन। यसबीच नेमुवाङलाई दाबी फिर्ता लिन लगाउन महासचिव पोखरेल आफै खटिएका थिए। प्रस्तावक नपाएको थाहा पाएपछि तपाईले अग्रजलाई सम्मान गर्छु भनेको होइन, उम्मेदवारी फिर्ता लिएर मैले अग्रजलाई सम्मान गरे भन्नुहोस् न त भन्दै महासचिवले नेमुवाङलाई दाबीबाट पछि हट्न सुझाव दिएका थिए। नेमुवाङ त्यसमा सहमत देखिएनन्। थप सांसदलाई समर्थक र प्रस्तावक बन्न आग्रह नगरी उनी समय कटाउन लागे। अपराह्न 4 बजेपछि निर्वाचन विभाग बादललाई सर्वसम्मत दल नेता चयन भएको घोषणा गर्नतिर लाग्यो। नेतृत्व पुस्तान्तरणतिर अघि बढेको आफ्ना पाइलाले प्रस्तावक र समर्थक नै नपाएपछि नेमुवाङ निराश र हतप्रभ समेत देखिए। मेरो मान्यता स्पष्ट छ, अग्रजको अनुभव, आशीर्वाद र युवाको ऊर्जा नै सफलताको आधार हो। म आज पनि यसैमा दृढ छु। मलाई मेरो पार्टीको गौरवशाली मूल्य, मान्यता र परम्पराको पूर्ण बोध छ। अग्रज नेताहरूप्रति मेरो सदैव उच्च सम्मान छ। स्पष्ट पार्न चाहन्छु, मेरो उम्मेदवारी कुनै विद्रोह होइन। यो त समयको माग र आन्दोलनप्रतिको मेरो कर्तव्यबोध हो। पार्टी र आन्दोलनप्रतिको मेरो दायित्व पनि हो, उनले बादललाई शुभकामना दिँदै भनेका थिए। पार्टीभित्र चरम निराशा, हताशा र पलायन रहेको भन्दै नेमुवाङले युवा पुस्तामा छाएको यही निराशा चिर्न र आन्दोलनलाई पुनर्जीवित गर्न आफूले उम्मेदवारीको तयारी गरेको पनि बताए। यता शनिबार पक्राउ परेका ओली महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचाररत छन्। पक्राउपछि ओलीलाई प्रहरीले स्वास्थ्य परीक्षणका लागि अस्पताल लगेको थियो। उनको स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना गरिएको थियो। एनएक्स 1 को बेड नम्बर 501 मा उनको 24 घण्टा चिकित्सकको निगरानीमा उपचार भइरहेको छ। उनलाई पिसाबमा इन्फेक्सन देखिएको अस्पतालका सहायक प्रवक्ता कालीप्रसाद रोसियाराले जानकारी दिए। उनका अनुसार उनको युरिनको थप रिपोर्ट आउन बाँकी रहेको छ। ओलीमा उच्च रक्तचाप, थाइराइड हर्मोनको कमी, मृगौला सम्बन्धी समस्या, पित्तथैलीमा पत्थरी र मुटुको धड्कन बढ्ने समस्या एकसाथ देखिएको छ। ओलीको पित्तथैलीमा 22 mm को पत्थरी रहेको छ। ओली मानसिक रूपमा तयार भएपछि केही दिनमा शल्यक्रिया गरिने रोसियाले जानकारी दिए। उनका अनुसार केही दिन हेरेर मात्रै शल्यक्रियाको निर्णय लिइनेछ।